भिडियोमा त आइहाल्नुभयो, फेरि टपिक देख्ने बित्तिकै मुड त चेन्ज भएन, फेरि यो त सर्भिस कस्टिङ रहेछ, खासै इम्पोर्टेन्ट पनि छैन, त्यहाँमाथि हस्पिटलसँग सम्बन्धित सर्भिस कस्टिङ रहेछ, यो त खासै इम्पोर्टेन्ट युनिट जस्तै लाग्दैन, कहिलेकाहीँ मात्र आएको छ, त्यस्तो चाहिँ होइन। 2080मा, 79मा, 77मा, 76मा 5 मार्क्सका लागि रेगुलर रूपमा आएको क्वेसन हो। यतापट्टि 81 र 82मा चाहिँ आएन, ठिक छ। त्यसो भए 83मा नआउने हो त? आउन सक्छ, अभियसली आउन सक्छ। त्यसो भए हामीले ख्याल गर्नु पर्यो। के ख्याल गर्नु पर्यो त भन्दा यसबाट 5 मार्क्सको क्वेसन आयो भने कस्तो आउँछ, कति इम्पोर्टेन्ट छ, र यो 5 मार्क्स चाहिँ हामीले 10-15 मिनट दियो भने छ्याक्कै हामीले बुझ्न सकिन्छ। स्वागत छ सबैलाई नयाँ भिडियोमा। आज हामी कुरा गर्दैछौँ च्याप्टर नम्बर 7 सर्भिस कस्टिङ अन्तर्गत भिडियो नम्बर 3 मा छौँ। हामीले योभन्दा अगाडि ट्रान्सफर सर्भिस कस्टिङ र होटल एन्ड रेस्टुरेन्ट सर्भिस कस्टिङको बारेमा कुरा गरिसकेका छौँ। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो कम्पलसरी हेर्नुहोस्। र एउटा कुरा के छ भने विद्यार्थीहरू, सबभन्दा इम्पोर्टेन्ट कुरा, विद्यार्थी भोलि इक्जाम छ भने आज भिडियो हेरिरहेछ, कतिले भोलिको इक्जामको लागि आज भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। हाम्रो पढाइको लेभल नै यही छ। भोलि इक्जाम छ भने आज भिडियो हेर्ने कति छौँ कमेन्ट गर्न नबिर्सिनुहोस्। र अर्को होइन, इक्जाम आउन 2-4 महिना नै बाँकी छ र आजै भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूले नि कमेन्ट गर्न नबिर्सिनुहोस्। थोरै टाइम दिनुभयो भने अभियसली तपाईँ बिबिएस सेकेन्ड इयरमा त फेल हुने कुरै आउँदैन, यति सजिलो छ पास हुन। ओके, अब ढिलो नगरिकन हामी जान्छौँ भिडियोमा। हामीले कुरा गर्दैछौँ आज operating statement of a hospital, operating statement जुन चाहिँ हस्पिटलको। अब हस्पिटललाई सधैँ हस्पिटल भन्छ र क्वेसनले सधैँ हस्पिटल भनिदिन्छ। हस्पिटललाई के के भन्न सक्छ त भन्दा हस्पिटललाई नर्सिङ होम भन्न सक्छ, हेल्थ सेन्टर भन्न सक्छ, मेडिकल सेन्टर भन्न सक्छ, हस्पिटलै भन्न सक्छ, मेडिकल कलेज भन्न सक्छ। यस्ता विभिन्न नामहरूले हामीले हस्पिटललाई चिनिन्छ। अब यो हस्पिटलको सर्भिस कस्टिङको कुरा आउँदाखेरि सबभन्दा पहिला चाहिँ हामीले के ध्यान दिनु पर्यो त भन्दा हाम्रो अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउने हो सर्भिस कस्टिङको। यसलाई सर्भिस कस्टिङ किन भनियो भन्दा यी सर्भिससँग रिलेटेड यिनीहरूको जति पनि पर्फर्मेन्स छ त्यो पर्फर्मेन्स सर्भिस रिलेटेड छ हैन। हस्पिटल भनेको एउटा सर्भिस प्रोभाइडेड इन्स्टिट्युसन हो जसले चाहिँ सर्भिस प्रोभाइड गराउने काम गर्छ। भनेपछि हस्पिटलको कुरा गर्दा अब हामीले यो स्टेटमेन्टमा चाहिँ के देखाउँछौँ भन्दा सामान्य हस्पिटलभित्र हुने एक्सपेन्सेसहरूलाई हामी क्यालकुलेट गरेर टोटल कस्ट क्यालकुलेट गर्ने काम गर्छौँ। यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नु पर्यो त भन्दा कस्टलाई दुई भागमा बाँडिदिने, त्यति हो। कस्ट तपाईँलाई दिएको हुन्छ, कस्टको बेसिस दिएको हुन्छ है। त्यो कस्टको बेसिसका आधारमा हामीले यो कस्ट चाहिँ भेरिएबल नेचरको कस्ट हो कि फिक्स नेचरको कस्ट हो भनेर छुट्याउने बाहेक हामीले केही गर्नु छैन। 5 नम्बर ल्याउनलाई 10 मिनट, 10 मिनटमा तपाईँले 5 नम्बर इजिली ल्याउन सक्नुहुन्छ। अब त्यसो भए सबभन्दा पहिला हेरौँ त के छ भन्दा हामीले फिक्स चार्जलाई स्ट्यान्डिङ चार्ज पनि भनिन्छ। फिक्स्ड भनेको सामान्य नम्बर अफ पेसेन्ट। हस्पिटलमा के हुन्छ, हस्पिटलको कस्टमर भनेको पेसेन्ट अर्थात् बिरामी मान्छेहरू है हो। यो नम्बर अफ बिरामी मान्छे अर्थात् पेसेन्टहरू बढ्दा कस्ट पनि बढ्ने र नम्बर अफ पेसेन्ट बिरामी मान्छे घट्दा हस्पिटलमा आउन कम भयो अथवा अहिले आएको छैन, बिरामी भएको छैन, हस्पिटलमा पेसेन्टहरूको कमी छ, यो अवस्थामा कस्ट पनि कम हुने नेचरका जति पनि एक्सपेन्सेस हुन्छन् तिनलाई भनिन्छ भेरिएबल अथवा रनिङ चार्ज। ठिक छ। अर्को हुन्छ फिक्स नेचरको, नम्बर अफ पेसेन्ट बढुन् या घटुन् कस्टमा कुनै पनि किसिमको चेन्ज आउँदैन, यसलाई भनिन्छ फिक्स्ड अथवा स्ट्यान्डिङ चार्ज। त्यसो भए फिक्स्ड अथवा स्ट्यान्डिङ चार्जभित्र के के पर्छ त भन्दा सबभन्दा पहिलो स्यालेरिज, डक्टरको स्यालेरिज, सुपरभाइजरको स्यालेरिज है, वार्ड बोयको स्यालेरी, नर्सको स्यालेरी, यस्ता स्यालेरीहरू हामीले मन्थली बेसिसमा दिन्छौँ। सुपरभाइजर एक महिनाको यति तलब, डक्टर अथवा नर्स एक महिनाको यति तलब, वार्ड बोय एक महिनाको यति तलब, कुरो भ्याइयो। यसमा नम्बर अफ पेसेन्टको कुनै पनि रिलेसन छैन।
धेरै आए नि त्यति नै दिनुपर्छ, थोरै आए पनि त्यति नै दिनुपर्छ। रेन्ट, यदि हामीले हस्पिटल रेन्टमा लिएर चलाइरहेछौँ, त्यो रेन्ट, त्यो बिल्डिङको रेन्ट नम्बर अफ पेसेन्ट बढी भए पनि त्यही, कम भए पनि त्यही। डेप्रिसिएसन सामान्य हामीले एनुअल बेसिसमा क्यालकुलेट गरिन्छ, केमा? इयरली बेसिसमा है। भनेपछि यो नम्बर अफ पेसेन्टले यसलाई पनि इफेक्ट गर्दैन। यदि पिरियोडिक बेसिसमा कुनै पनि कस्ट क्यालकुलेट हुन्छ भने त्यसलाई फेरि स्ट्यान्डिङ नै भनिन्छ है। त्यहाँपछि रिपेयर एन्ड मेन्टेनेन्स नै एनुअल छ भने त्यसलाई पनि हामीले स्ट्यान्डिङ कस्ट भन्दो रहेछौँ, अर्थात् फिक्स चार्ज भन्छौँ। त्यहाँपछि जनरल एन्ड एडमिनिस्ट्रेटिभ चार्ज भनेको अफिस रिलेटेड, त्यो हस्पिटललाई म्यानेज गर्नको लागि एउटा एडमिनिस्ट्रेटिभ लेभल होला, त्यो लेभलमा काम गर्ने कर्मचारीहरूलाई दिएको स्यालेरी होला होइन, अन्य कुराहरू होला, त्यो नम्बर अफ पेसेन्टसँग खासै रिलेटेड हुँदैन। त्यही भएर त्यो पनि हाम्रो स्ट्यान्डिङ चार्ज अन्तर्गत पर्छ। सबै स्ट्यान्डिङ चार्जहरू जति पनि छन् तिनीहरूलाई हामीले जोडेपछि टोटल स्ट्यान्डिङ अथवा फिक्स चार्जेस आउँछ, जसलाई हामीले ए भनियो। अर्को running and variable charge. Running and variable चार्जहरू के के हुन सक्छन् भन्दा पहिलो छ कस्ट अफ एक्सरे, अक्सिजन जस्ता कुराहरू। Cost of x-ray, oxygen, oxygen बिरामी सास फेर्न गाह्रो भयो, बिरामीलाई दिने हो अक्सिजन। एक्सरे, कसै कुनै बिरामीलाई एक्सरे गर्नु पर्यो, चोटपटक त्यही अनुसार लगाएको छ भने एक्सरेको चार्ज बिरामी आयो भने हुने हो। फुड सप्लाइज टु पेसेन्ट, पेसेन्टलाई खुवाउने खानाको कुरा, त्यो पनि पेसेन्ट बढ्यो भने कस्ट बढ्छ, घट्यो भने घट्छ। लन्ड्री चार्ज भनेको बेड, बिस्तारा होइन, यस्ता कुराहरू, कपडा सपडा धोइराख्नु पर्ने, यो धुँदाखेरि खर्च हुन सक्छ। नम्बर अफ पेसेन्ट बढ्यो भने यो खर्च पनि बढ्छ, नम्बर अफ पेसेन्ट घट्यो भने यो खर्च पनि घट्छ होइन। अर्को मेडिसिन सप्लाई, बिरामी आए पो दबाईको खर्च बढ्छ होइन, बिरामी बढ्दै गयो भने दबाईको खर्च, मेडिसिन सप्लाई पनि बढ्छ। बिरामी कम छन् भने त्यो अवस्थामा मेडिसिन सप्लाई पनि कम हुन्छ, जसबाट हामीले के बुझ्न सक्छौँ, यो पनि रनिङ चार्ज हो। Fee to expert doctors from outsider, यदि हामीले आउटसाइडरबाट भनेको बाहिरबाट यदि हामीले एक्सपर्ट डक्टरहरू बोलाइयो कुनै स्पेसल केसको लागि भने त्यसलाई दिने होइन जुन फी छ त्यसलाई पनि हामीले बोलाइयो भने दिने हो, बोलाइएन भने दिने होइन। त्यही भएर यो पनि स्ट्यान्डिङ चार्ज अन्तर्गत पर्छ। अर्को hire charge for extra beds, हाम्रो हस्पिटलमा पेसेन्टको फ्लो एकदमै बढी भयो, जसले गर्दा हामी अन्त्यबाट बेड्सहरू ल्याएर है भाडामा हामीले केही दिन त्यो युज गऱ्यौँ, त्यसलाई दिने हायर चार्ज अथवा रेन्ट भनेर बुझौँ। भनेपछि यी सबै जति पनि रनिङ चार्जहरू हुन्छन्, यी रनिङ चार्जहरूलाई जोडिसकेपछि हाम्रो टोटल रनिङ अथवा भेरिएबल चार्जेस आउँछ र यो टोटल स्ट्यान्डिङ अथवा fix charges plus total variable अथवा रनिङ चार्जेस, यो दुईटालाई हामीले जोड्यौँ भने एउटा यो होइन, यो पछि यो जोड्यौँ भने, यो दुईटालाई हामीले जोड्यौँ भने आउनेलाई हामी भनिन्छ टोटल कस्ट, जसलाई चाहिँ ए प्लस बी भनियो। अब हेरौँ त, हामीले टोटल कस्ट क्यालकुलेट गरिसकेपछि मैले यहाँ हटाएन, त्यही भएर यता साइडमा लेख्ने। हेरौँ त, कस्ट पर पेसेन्ट डे, एक दिनको एउटा पेसेन्टलाई कति कस्ट हाम्रो हस्पिटलको पर्यो, हस्पिटलको कुरा गर्दैछौँ है हामी पहिला, हस्पिटलको कति पर्यो भन्दा टोटल कस्टलाई नम्बर अफ पेसेन्ट डेले डिभाइड गरिदिने। अब नम्बर अफ पेसेन्ट डे कसरी निकाल्ने अहिले म लास्टमा कुरा गर्छु है। यहाँबाट हामीले के पत्ता लगाइयो भन्दा कस्ट पर पेसेन्ट डे, एक दिन एउटा पेसेन्ट एक दिन हस्पिटलमा बसे बापत कति लिने, चार्ज कति लिने, त्यसलाई चाहिँ हामीले कस्ट पर पेसेन्ट डे भनिन्छ। एउटा पेसेन्ट हस्पिटलमा एक दिन बस्दा हस्पिटलको कति कस्ट लाग्दो रहेछ भन्ने कुरालाई कस्ट पर पेसेन्ट डे भनिँदो रहेछ। त्यसपछि हामी त्यसमा के गर्छौँ भन्दा अब हाम्रो जस्तै 200 रुपियाँ लाग्यो, 200 रुपियाँ लाग्यो भने हामीले 200 रुपियाँ नै लिन्छौँ त? लिँदैनौँ। किन लिँदैनौँ भन्दा त्यति त हाम्रो लागेको हो नि त होइन, हामीले त्यसमा केही प्रफिट पनि राख्नु पर्यो, आफ्नो लागि पनि त केही राख्नु पर्यो। हो, त्यो प्रफिट पर पेसेन्ट डे हामीले एउटा पेसेन्ट एक दिन हाम्रो हस्पिटलमा बस्दा कति प्रफिट लिने, त्यो प्रफिटलाई जोडिसकेपछि हामीले पेसेन्टसँग कति पैसा लिने, रेन्ट पर पेसेन्ट डे, एक दिन हाम्रो हस्पिटलमा एउटा पेसेन्ट बसे बापत कति पैसा लिने भन्ने कुरा हामीले यहाँबाट क्यालकुलेट गर्न सकिन्छ। जुन चाहिँ हामीले टोटल चार्ज, जति हामीले टोटल चार्ज लिन्छौँ त्यसमा नम्बर अफ पेसेन्ट डेले डिभाइड गऱ्यौँ भने पनि प्राप्त गर्न सक्छौँ। अब हामीले number of patient day calculate गर्नु पर्यो भने हाम्रो हस्पिटलमा अकुपाइड भएको नम्बर अफ बेड कति छ, त्यसलाई हामी कति दिनको चाहिँ क्यालकुलेट गर्दैछौँ, नम्बर अफ डेजले मल्टिप्लाई गर्यो भने पेसेन्ट डे आउँछ है। जस्तै हाम्रो हस्पिटलमा टोटल 20वटा बेड छ, यो 20वटा बेड मध्ये 18वटा चाहिँ बेड अकुपाइड भएछ भनेको हरेक दिन 18वटा बेडमा पेसेन्ट छन्। हामीले एक महिनाको कुरा गर्दैछौँ अथवा 20 दिनको कुरा गर्दैछौँ भने टोटल पेसेन्ट डे भनेको चाहिँ 360 डेज चाहिँ हाम्रो पेसेन्ट डेज हो। अब यहाँ एक दिनको हेर्ने हो भने 18वटा बेडमा एक एउटा बेडमा एउटा पेसेन्ट हुन्छ भनेको पर डे 18 पेसेन्ट डे हुन्छ। एक दिनमा चाहिँ 18 पेसेन्ट डे हुन्छ, किनकि एक दिनमा त्यो हस्पिटलमा 18वटा पेसेन्ट छन्, होइन? यसरी हामीले यसको क्यालकुलेट गर्न सकिन्छ।
अब भिडियो 10 मिनट भइसक्यो होला, होइन? तपाईँहरूलाई लाग्यो होला सरले कस्तो गफ हान्दो रहेछ है, गफ हान्यो, 10 मिनटमा पुरै सिकाइदिन्छु भने, तर 10 मिनटमा भिडियो त सुरु पनि भएको छैन। अब हामीले के बुझ्नु पर्यो भन्दा सबभन्दा पहिला फर्मेटको कुरा गरेँ मैले, होइन? फर्मेट नजानिकन न्युमेरिकल जान्ने कुरो त भएन, फर्मेट नजानिकन सोल्युसन जान्ने कुरो त भएन, होइन? त्यही भएर फर्मेटलाई थोरै समय लाग्छ। र तपाईँहरू सबैले के सोच्नु भएको थियो, इक्जाममा त यो खासै क्वेसन यो आउँदैन। अब यहाँ हेर्नु, 2076मा नै हाम्रो 2076मा नै हस्पिटलसँग सम्बन्धित सर्भिस कस्टिङ आएको छ र 2080मा नै आएको छ ट्रान्सपोर्टसँग सम्बन्धित क्वेसन चाहिँ 2080मा नै आएको छ। त्यही भएर यसलाई लेस इम्पोर्टेन्ट सोच्ने गल्ती चाहिँ नगरौँ। सबभन्दा पहिला क्वेसनलाई बुझौँ त, क्वेसनले के भन्छ है। क्वेसन जति लामो छ त्योभन्दा सोल्युसन छोटो हुन्छ। यति सजिलो खालको क्वेसन हो यो। 5 मार्क्स थोरै टाइम दिनुभयो भने तपाईँले चुटकीमा गर्न सक्ने यो न्युमेरिकल हो। ल हेर्नु, the details of the projected income and expenses of Nepal Health Center. के भन्यो? Nepal Health Center. अब यो नेपाल हेल्थ सेन्टर भनेको के होला? कुनै मेडिकल व्यवसायसँग सम्बन्धित, कुनै मेडिकल व्यवसायसँग सम्बन्धित अर्गनाइजेसन हो। Are maintained below. अब यसमा चाहिँ एक्सपेन्सेसहरू के के भएका छन् र इन्कमहरू के के छन् भन्ने कुरा चाहिँ हामीलाई यहाँ क्वेसनमा दिएको छ। यसका आधारमा the fee of visiting doctors paid on the basis of patient visit, है भिजिटर डक्टर्सहरूलाई हामीले दिएको पैसा चाहिँ 4 लाख रुपियाँ रहेछ है। त्यो पेसेन्ट भिजिट गर्न आउँदाखेरि दिएको। फुड सप्लाई टु पेसेन्ट। अब सबभन्दा पहिला the fees of visiting doctors paid on the basis of patient visit. यो पेसेन्ट भिजिटका आधारमा यदि हामीले कुनै पनि डक्टरलाई के गरिरहेछौँ, पेड गरिरहेछौँ, यसको मतलब यो के हुन्छ? स्ट्यान्डिङ चार्ज हुन्छ अथवा फिक्स चार्ज हुन्छ कि भेरिएबल चार्ज हुन्छ भन्दा यो भेरिएबल चार्ज हुन्छ। किनकि केसँग रिलेटेड भयो? पेसेन्टसँग रिलेटेड भयो। नम्बर अफ पेसेन्ट बढ्यो भने यति बेला हामीले डक्टरलाई तिर्नुपर्ने पैसा नि बढ्छ, होइन? नम्बर अफ पेसेन्ट घट्यो भने त्यो अवस्थामा कम हुन्छ। फुड सप्लाई टु पेसेन्ट, यो पेसेन्टसँग रिलेटेड कुराहरू सबै भेरिएबल नेचरको हुन्छ। लन्ड्री चार्ज यो पनि पेसेन्टसँग रिलेटेड हुन्छ। मेडिसिन एक्सपेन्सेस यो पनि पेसेन्टसँग रिलेटेड भयो। अब यहाँ रिपेयर एन्ड मेन्टेनेन्स छ, यो एनुअल बेसिस हो कि पेसेन्ट बेसिस हो भन्ने कुरा हामीलाई क्वेसनले भनेन। नभनिसकेपछि हामीले यसलाई एनुअल बेसिस नै मानिदिन्छौँ। अब नेक्स्ट छ cost of x-ray. X-ray patient अनुसार नै हुन्छ। अर्को जर्नल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अथवा चार्जेस भन्यो, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ चार्जेस यो पनि फिक्स नेचरको हुन्छ। कस्ट अफ एक्सरे भेरिएबल नेचरको हुन्छ। रिपेयर एन्ड मेन्टेनेन्स के हो त भन्दा यो पनि फिक्स नेचरको भयो। अब यहाँ चाहिँ visiting doctors, food supply, laundry, medicine यो भनेको के हुन् त भन्दाखेरि यी पेसेन्ट रिलेटेड हुन्, त्यही भएर यिनीहरू भेरिएबल नेचरका भए, होइन? रिपेयर एन्ड मेन्टेनेन्स के भयो? फिक्स नेचरको भयो। कस्ट अफ एक्सरे एभरेज यो के भयो भन्दा यो पनि हाम्रो भेरिएबल नेचरको भयो, तर जर्नल एन्ड एडमिनिस्ट्रेटिभ चार्ज भनेको के हुने भयो भन्दा फिक्स नेचरको एक्सपेन्सेस हो। यति एक्सपेन्सेस हामीलाई दियो। त्यहाँपछि क्वेसनले के भन्छ भने the center has a provision of 60 beds, उसँग 60वटा बेड रहेछ। It has a provision of additional bed to meet emergency need. अब इमर्जेन्सी निडका लागि चाहिँ उसले केही एडिसनल बेडहरू पनि के गरेको छ, एड गरेको छ। On scrutiny, a patient records bed occupancy position is 100% for 160 days. 160 दिन चाहिँ के रहेछ भन्दाखेरि अकुपेन्सी एकदम 100% रहेछ with additional of 10 emergency bed. जुन इमर्जेन्सीको कुरा गरिरहेको थियो नि यहाँ, इमर्जेन्सी यदि उसलाई इमर्जेन्सी पर्यो भने त्यति बेला उसले 10वटा बेड चाहिँ के गर्न सक्दो रहेछ है, थप्न सक्दो रहेछ। त्यो इमर्जेन्सी बेड सहित 160 दिन चाहिँ ऊ के हुँदो रहेछ भन्दाखेरि फुल्ली अकुपाइड हुँदो रहेछ and only 80% for 205 days, र बाँकी 205 5 दिन चाहिँ ऊ 80% मात्र त्यो हस्पिटल अकुपाइड हुँदो रहेछ भन्ने कुरा पहिलो हामीलाई क्वेसनले दियो। त्यसपछि के भन्छ भन्दा the permanent staff attach to the center are, permanent स्टाफहरूको कुरा गर्दैछ। 3 supervisor staff at a salary of rupees 5000 per month, 3टा चाहिँ सुपरभाइजर स्टाफ रहेछन्। 10 nurses at a salary of rupees 4000 per month each, 10वटा nurse रहेछन् है जुनको चाहिँ 4000 स्यालेरी रहेछ भने 4 एटेन्डिङ बोइज है, एटेन्डिङ बोइज पनि रहेछन् at a salary of rupees 2000 per month each, 4वटा attending boys रहेछन् जसको चाहिँ 2000 पर महिना पर मन्थको हिसाबले के रहेछ त भन्दा स्यालेरी रहेछ। त्यहाँपछि रिक्वायर्डमा के भनेर त cost per patient per day by classifying expenses into fixed and variable components. पहिलो चाहिँ के निकालौँ भन्दाखेरि कस्ट पर पेसेन्ट निकालौँ, के को आधारमा भन्दा classifying the expenses into fixed and variable components. त्यसपछि and profit or loss per patient day, यदि त्यहाँपछि के भनिरहेछ भने प्रोफिट र लस के हुन्छ त्यो निकाल। If per patient day average charge is rupees 125, हरेक पेसेन्टसँग हामीले 125 चार्ज गरिन्छ भने त्यो अवस्थामा 125 चार्ज गर्दा हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ त्यो क्यालकुलेट गर भन्ने कुरा गर्यो। सबभन्दा पहिला हामी यहाँ लेख्छौँ फिक्स चार्जहरू। सबभन्दा पहिला के लेख्नु पर्यो? Fixed charges. अब फिक्स चार्जेसहरू के के हुन् अब सर हेर्दै जाउँ है। यो पेसेन्टको आधारमा दिने भयो, भेरिएबल भयो। फुड सप्लाई पनि पेसेन्टको आधारमा भेरिएबल, लन्ड्री चार्ज पनि पेसेन्ट बढ्यो भने बढ्ने, घट्यो भने घट्ने, मेडिसिन पनि पेसेन्ट बढ्यो भने घट्ने, बढ्ने, घट्यो भने घट्ने। पहिलो कुरा हाम्रो आयो फिक्स्ड भनेको रिपेयर एन्ड मेन्टेनेन्स। सबभन्दा पहिलो के आयो? Repair and maintenance charge. Maintenance, यो रिपेयर एन्ड मेन्टेनेन्स कति दिएछ? यो 74,000 दिएछ। यो हामीलाई सबै इन्फर्मेसन हेर्ने हो भने एक वर्षको इन्फर्मेसन दिएको छ, त्यही भएर यो पनि एक वर्षकै होला भन्ने मान्ने। यो चाहिँ 74,000 भयो है। त्यसपछि कस्ट अफ एक्सरे, यो एक्सरे भन्ने कुरा पनि भेरिएबल नेचरको, तर जनरल एन्ड एडमिनिस्ट्रेटिभ चार्ज, यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ चार्ज भनेको चाहिँ के हुन्छ? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ चार्ज यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो फिक्स नेचरको है, यो अफिस रिलेटेड चार्ज हो। त्यही भएर यसलाई चाहिँ हामी 2 लाख यहाँ के गरियो त भन्दा राखियो फिक्स चार्जमा। त्यसपछि यो हामीलाई बेडसँग सम्बन्धित इन्फर्मेसन दियो, यो हाम्रो पेसेन्ट पर डे क्यालकुलेट गर्नका लागि चाहिन्छ। त्यसपछि हामीलाई तल पर्मानेन्ट स्टाफको स्यालेरीसँग सम्बन्धित इन्फर्मेसन दिएछ। स्यालेरीहरू सबै के हुन् त भन्दा salaries are all fix nature expenses है। अब यी सबै के हुन् त भन्दा फिक्स नेचर हो। सबैभन्दा पहिलो के छ भन्दा सुपरभाइजर छ। सुपरभाइजर, यो सुपरभाइजर कतिवटा छन् भन्दा 3 जना छन्, भनेपछि 3। एक महिनाको स्यालेरी एउटाले कति लिन्छ भन्दा 5000। यो आयो एक महिनाको सुपरभाइजरको टोटल स्यालेरी मल्टिपल बाई हाम्रो 12 महिनाको कुरा गर्नु पर्यो, किनकि हामीले एक वर्षको क्यालकुलेट गर्दैछौँ। त्यसो भए यो कति हुन्छ त हेरौँ त, 3000 multiple by 5, 3 multiple by 5000 multiple by 12 equal to 1 lakh, 12 equal to 1,80,000 हाम्रो के आयो त भन्दा यो हाम्रो सुपरभाइजर स्यालेरी आयो। त्यसपछि अर्को छ 10 nurse at a salary of rupees 4000। अब यहाँ नर्सेसको कुरा गर्नु पर्यो, नर्सेस अब यहाँ कति छ भन्दा 10वटा नर्स छन्, इन्टु एउटा नर्सको स्यालेरी 4000 रुपियाँ पर मन्थ हो भने एक महिनामा 40,000 गयो र 12 महिनामा कति जाने भयो त भन्दाखेरि 40,000 मल्टिपल बाई हाम्रो 12 गर्दाखेरि 4,80,000 हाम्रो यो गयो टोटल हैन नर्सेसको। त्यसपछि अर्को 4 एटेन्डिङ बोइज भनेछ, अर्को के छ एटेन्डिङ बोइज। एटेन्डिङ बोइज भन्ने यिनीहरूको चाहिँ के रहेछ त भन्दाखेरि एटेन्डिङ बोइजको कुरा गर्ने हो भने हाम्रो 2000 पर मन्थ रहेछ, 2000 पर मन्थ। र कतिवटा एटेन्डिङ बोइज रहेछन् भन्दा 4वटा, एउटालाई 2000 रुपियाँ दिएपछि एक महिनाको 8000 यिनीहरूलाई जाने भयो, इन्टु 12 महिनाको गर्दा 8 इन्टु 12 महिनाको गर्दा यो भयो 96,000। ओके, अब हामी कुरा गर्छौँ यसको टोटल गर्ने, किनकि अब हामीसँग फिक्स चार्जहरू छैनन्, अब फिक्स चार्जेसहरू हामीसँग छैनन्।
नभइसकेपछि अब यो सबैलाई जोडौँ त, 74,000 plus 2 lakhs plus 1,80,000 plus 4,80,000 plus 96,000 equal to यो भयो 10,30,000। हाम्रो के आउँदो रहेछ त भन्दा फिक्स चार्जेसहरू आउँदो रहेछ। अब फिक्स चार्जेसहरू आइसकेपछि नेक्स्ट छ हाम्रो भेरिएबल चार्जेसहरू, भेरिएबल अथवा रनिङ चार्जेसहरू है। रनिङ चार्जेस भन्न पनि सकियो, यसलाई भेरिएबल चार्जेस भन्न पनि सकियो। अब भेरिएबलमा हामीले यहाँ छुट्याइसकेका छौँ। पहिलो छ the fee of visiting doctor, fee of visiting doctors। ल यो हेरौँ त, फी अफ भिजिटिङ डक्टर्स हाम्रो कति रहेछ त भन्दा 4 लाख रहेछ है। त्यहाँपछि हाम्रो अर्को food supply to patient, food supply to patient। ल यो कति भयो भन्दा 5,75,000 हैन। त्यहाँपछि हाम्रो अर्को छ लन्ड्री चार्ज, लन्ड्री चार्जेस है। यो लन्ड्री चार्जेस हाम्रो कति छ भन्दा 95,000 लन्ड्री चार्जेस छ। त्यहाँपछि हाम्रो मेडिसिन एक्सपेन्सेस पनि छ। मेडिसिन एक्सपेन्सेस पनि हाम्रो के हो त भन्दा यो मेडिसिन एक्सपेन्सेस पनि हाम्रो यो हो भेरिएबल चार्जेस। अब यो 1,50,000 आयो। त्यहाँपछि अर्को रिपेयर एन्ड मेन्टेनेन्सलाई हामीले फिक्समा देखाइसक्यौँ भने कस्ट अफ एक्सरे छ। यो एभरेज लेख्दैमा केही फरक पर्दैन, एक्चुअल होइन, हामीले एभरेज निकालेको हो भन्ने कुरा क्वेसनले भनेको। ल कस्ट अफ एभरेज होइन, एक्सरे है, एक्सरे। ल कस्ट अफ एक्सरे हाम्रो टोटल 50,000 एक्सपेन्सेस भएको रहेछ। अब अरू कुनै कुराहरू छन् त भन्दा अरू कुराहरू हामीसँग यहाँ चाहिँ एभाइलेबल छैन। अब यति गरिसकेपछि हाम्रो यो टोटललाई पनि निकालिदिने, त्यहाँपछि टोटल कस्ट पनि निकालिदिने। ल अब यो बी आयो, यो के आयो? बी आयो। बीमा चाहिँ हाम्रो के हुने भयो भन्दा 4 lakhs plus 575 plus 95 plus 150 plus 50 equal to हाम्रो यो आयो 12,70,000। यो टोटल जोड्ने हो भने हामीले यसलाई भनिन्छ टोटल भेरिएबल चार्जेस है। त्यहाँपछि हामी टोटल कस्ट निकाल्छौँ। यसको टोटल कस्ट यसमा चाहिँ ए प्लस बी आउने भयो, जुन चाहिँ 1270 प्लस 1030 गर्दा यो टोटल हाम्रो कस्ट आयो 23 लाख। टोटल हाम्रो कस्ट कति आयो? 23 लाख। अब हामीले के गर्नुपर्छ त भन्दा क्वेसनले हामीलाई के सोधेछ हेरौँ त, cost per patient per day by classifying expenses into fixed and variable components। हेर्नु है, टोटल कस्ट त निकालियो, अब के निकाल्नु पर्यो? कस्ट पर पेसेन्ट निकाल्नु पर्यो। त्यसको लागि टोटल पेसेन्ट डे क्यालकुलेट गर्नुपर्छ। अब हामीले के क्यालकुलेट गर्नु पर्यो? Total patient day, total patient days equal to, अब यहाँ हेरौँ त के भनेको छ भन्दा क्वेसनले हाम्रो चाहिँ प्रोभिजन भनेको 60 बेड्सको हो है। इमर्जेन्सीका लागि हामीले एक्स्ट्रा 10 बेड ल्याउँदो रहेछौँ भने यसमा चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि 100% चाहिँ 160 दिन चाहिँ अकुपाइड भयो, कतिवटा भन्दा विथ हाम्रो यो इमर्जेन्सी 10 बेड सहित। अब हेरौँ है, हाम्रो 70 beds multiple by 160 days, यो 70 बेड सहित टोटल 100% अकुपाइड भयो 160 दिन। त्यहाँपछि नेक्स्ट कुरा के आयो भन्दाखेरि अनि त्यहाँपछि के भन्छ, and only 80% for 205 days। त्यहाँपछि 80% भनेको कतिको भन्दा यो 60 बेड्सको 80% अकुपाइड भयो कति दिन भन्दा 205 दिन। भनेपछि टोटल पेसेन्ट डे कति आयो त भन्ने कुरा हेरौँ त। Total patient day 70 into 160 गर्ने हो भने यो 11,200 प्लस यो 60को 80% भनेको 48 multiple by 2205 equal to 9840। दुईटालाई जोडिदिउँ, 1100,200 गर्दाखेरि यो हुन्छ 21,040 डेज। यो के आयो भन्दा पेसेन्ट डे आयो है। टोटल हामीले एक वर्षमा यति पेसेन्ट डे चाहिँ हस्पिटल रन गर्न सकेको रहेछ। अब अब हामीले टोटल पेसेन्ट डे क्यालकुलेट गरिसकेपछि अब हामीले क्यालकुलेट गर्नुपर्छ cost per patient per day है। अब हामीले क्यालकुलेट गर्नु छ cost per patient per day। अब यसको फर्मुला चाहिँ के हुन्छ भन्दा हामीले जति टोटल कस्ट लायो नि, यो टोटल कस्ट कति के गर्दा लगाएको भन्दा यति पेसेन्ट डेमा लगाएको, यो टोटल कस्ट चाहिँ यति पेसेन्ट डेमा लगाएको भएर अब यो टोटल कस्टलाई यो पेसेन्ट डेले डिभाइड गरियो भने के आउँछ त भन्दा कस्ट पर पेसेन्ट डे आउँछ। त्यसो भए टोटल कस्टलाई टोटल पेसेन्ट डेले डिभाइड गरिदिने हो भने के प्राप्त हुन्छ? हाम्रो कस्ट पर पेसेन्ट डे आउँछ। यो हाम्रो आयो 23 lakh divide by 21,040 equal to rupees। अब यहाँबाट हामीले क्यालकुलेट गर्ने हो भने कति प्राप्त हुन्छ त भन्दा अब यहाँबाट हाम्रो आउँछ 100 rupees 109.31 per patient day। ल, यति हाम्रो यसको कस्ट पर पेसेन्ट आयो। अब यति गरिसकेपछि क्वेसनले हामीलाई त्यति मात्र सोधेको होइन, एन्ड के भनेछ भने profit and loss per patient day, profit हुन्छ कि लस हुन्छ if per patient day average charge is rupees 125। अब हेर्नु त, हाम्रो कस्ट यति लाग्यो, हामीले पेसेन्टसँग यति लिन्छौँ भने त्यो अवस्थामा हामीलाई के हुन्छ भन्दा profit per patient day is equal to 125 minus 109.31 equal to हाम्रो कति भयो त भन्दाखेरि हाम्रो भयो rupees 15.68 per patient day। अब यहाँबाट हामीले टोटल प्रफिट निकाल्न खोज्ने हो भने टोटल प्रफिट इक्वल टु कति हुने भयो भन्दा एक दिनमा 15 रुपियाँ, एक पेसेन्ट डेमा यति फाइदा हुँदो रहेछ। हाम्रो टोटल छ 21,040। अब मल्टिपल बाई 21,040 गरिदियो भने यहाँबाट रुपिज 3,30,000 हाम्रो के आयो त भन्दाखेरि टोटल प्रफिट आयो। यसरी हामीले क्यालकुलेट गर्न सकिन्छ। ओके, 10 मिनट भने पनि 12 मिनट लाग्यो होला मलाई यो हिसाब गर्न। तपाईँले मजाले यो क्वेसन चाहिँ यस्ता खालका क्वेसनहरू आयो भने गर्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ तपाईँले विशेष ख्याल गर्नुहोला, यदि तपाईँले योभन्दा अघिल्ला भिडियोहरू ट्रान्सपोर्ट सर्भिसको र होटल सर्भिसको हेर्नु भएको छैन भने त्यसमा पनि मैले न्युमेरिकल गर्नलाई खासै धेरै समय लगाएको छैन। 10-12 10-12 मिनटको तपाईँले एक दिनमा यी तिनटै हिसाब मजाले गर्न सक्नुहुन्छ। यदि इक्जामको मुखमा आएर हेर्दै हुनुहुन्छ भने पनि त्यो हेर्न नबिर्सिनु होला र च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्न त नबिर्सिनु होला। सब्सक्राइब गर्नुभयो भने नयाँ भिडियो मिस हुन्छ, यो अवसर नछुटाउनु होला। आजका लागि यति नै, हस्त, धन्यवाद।